हैजा नियन्त्रण र रोकथामका लागि जुन ध्यानाकर्षण प्रस्ताव माननीय सांसदज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ, यो असाध्यै सान्दर्भिक छ। म उहाँलाई यसका लागि आभार प्रकट गर्न चाहन्छु। आजको अवस्था उहाँले प्रस्ताव प्रस्तुत गर्दै चित्रण गरिसक्नु भएको छ, त्यसैले म त्यतातिर जान चाहन्न। खास गरी यो खानेपानी को अशुद्धताका कारणले, सरसफाइमा ध्यान नदिँदाको कारणले यो हैजा फैलिएको कुरा पनि मान्यज्यूले उल्लेख गर्नुभएको छ। त्यसैले यसको प्रमुख कारण नै खानेपानीमा शुद्धता नहुनु हो। त्यसैले यो खानेपानी मन्त्रालयसँग समन्वय गरेर हामीले यहाँ व्यापक रूपमा यसलाई सुधार गर्न जरुरी छ। खास गरी अहिले चाहिँ हामीले पहिलो पटक यो 2077 को ऐन ले चाहिँ व्यवस्था गरे बमोजिमको विषयगत समितिको बैठक हामीले सम्पन्न गर्यौं। सङ्घीय मन्त्रीको अध्यक्षतामा रहेको प्रदेश मन्त्रीहरू सदस्य हुने र गाउँपालिका नगरपालिका महासंघको समेत प्रतिनिधित्व गराएर हामीले चाहिँ विषयगत समिति को बैठक बसेर हैजा, डेंगी लगायतका जनस्वास्थ्यका चुनौतीलाई सामना गर्न सामूहिक र समन्वयात्मक प्रयास गर्ने गरी निर्णय गरेर अगाडि बढेका छौं। हैजा प्रभावित क्षेत्रको द्रुत सूचना, जनचेतना, अभिवृद्धि लगायतका क्रियाकलापहरू प्रभावकारी बनाउन तिनै तहका सरकारको समन्वयमा कार्य भइरहेको म अनुरोध गर्न चाहन्छु। काठमाडौँ उपत्यकाका स्थानीय सरकार प्रमुखसँग हैजा, डेंगी लगायतका महामारी जन्य अवस्थाको व्यवस्थापन कसरी प्रभावकारी बनाउने भनेर अन्तर्क्रिया तथा ठोस कदमहरू चाल्नका लागि सहकार्य गरिएको विषयलाई पनि म यहाँ अनुरोध गर्न चाहन्छु। वर्षायाममा देशभर हैजाको जोखिम रहेता पनि नयाँ बिरामीहरू नभएको तथा उपचाररत 4 जना मात्र रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यसर्थ नेपालमा मनसुनको समयमा देखिने हैजाको हाल जनस्वास्थ्य संकटकाल लगाउनु पर्ने अवस्था नभए पनि सचेत हुनुपर्ने स्थिति चाहिँ अवश्य छ। मन्त्रालयले early warning and reporting system तथा 1115 कल सेन्टर लगायतका संयन्त्रहरूबाट निगरानी गरिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। पानीलाई क्लोरिनेसन गर्ने सम्बन्धमा खानेपानी मन्त्रालयसँग समन्वय गरेर कार्य अगाडि बढाउने कोसिस गरिरहेका छौं। त्यस्तै यो इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्रदेश र स्थानीय तहसँग सहकार्य र समन्वयमा हैजा प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालन गरी नियमित केस अनुसन्धान, बिरामीहरूको खोजी र बिरामीहरूको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूमा लक्षणको निगरानी गर्ने गराउने कार्य गरिरहेको अनुरोध गर्न चाहन्छु। ललितपुर र काठमाडौँमा समुदायका सदस्यलाई हात सफाई र पानीको गुणस्तर परीक्षण सम्बन्धी अभिमुखीकरण प्रदान गरिएको जानकारी गराउन चाहन्छु। केन्द्र, प्रदेश तथा स्थानीय तहका द्रुत प्रतिकार्य टोली परिचालन भइरहेको छ। नियमित केस अनुसन्धान भइरहेको छ। प्रभावित क्षेत्रमा थप बिरामीको सक्रिय खोजी भइरहेको, केसको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूमा लक्षणको निगरानी भइरहेको, स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र मार्फत स्वास्थ्य शिक्षाका सामग्री तयार गरी नियमित रूपमा प्रसारण भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। झाडा पखाला तथा हैजाका बिरामीहरूको 144 सरकारी तथा निजी अस्पतालहरूबाट नियमित रूपमा निगरानी भइरहेको छ। जिल्ला र स्थानीय तह मार्फत खानेपानी गुणस्तर निगरानी सम्बन्धी कार्य भइरहेको अनुरोध गर्न चाहन्छु। एउटै टोलबाट एक हप्ताभित्रमा 5 जना भन्दा बढी झाडा पखालाका बिरामीहरू देखा परेमा इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली फ्री हटलाइन नम्बर 1115 मा सम्पर्क गरी जानकारी गराउने व्यवस्था गरिएको छ। बिरामी देखिएका स्थानहरूमा खानेपानीको नमुना जाँच कार्य गर्ने गरिएको छ। खानेपानीको शुद्धिकरण तथा व्यक्तिगत सरसफाई सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन, बैठक, छलफल, स्वास्थ्य सामग्री वितरण, रेडियो, टेलिभिजन, टेलिकम, फेसबुक र इन्स्टाग्राम आदिबाट सूचना जानकारी प्रदान गराइएको छ। ENPHO, Red Cross, Water Aid र अन्य साझेदार संस्थाको समन्वयमा पानी शुद्धिकरण र जनचेतनाका कार्य भइरहेको छ। हैजा यकिन भएका स्थानीय तह र वडाका लागि वास इन्टरभेन्सनहरू सञ्चालन गर्ने योजना गरिएको र कार्यान्वयनका लागि साझेदार संस्थासँग नियमित समन्वय भइरहेको अनुरोध गर्न चाहन्छु। यो हामीले केही कामहरू थप अगाडि बढाएका छौँ। यो भावी योजनाहरूसँग पनि जोडिएको छ। राष्ट्रिय हैजा नियन्त्रण रोकथाम योजना 2024-2030 बनाई सो सम्बन्धी आवश्यक कार्य गर्ने गरी अगाडि बढाइएको छ। राष्ट्रिय हैजा नियन्त्रण रोकथाम योजना 2024 देखि 2030 का आधारमा जोखिमयुक्त स्थानका समुदायलाई लक्षित गर्दै प्रिभेन्टिभ भ्याक्सिनेसनको लागि भ्याक्सिन सहयोग गर्ने संस्थाहरूमा प्रपोजल पेश गरी भ्याक्सिनेसन तयारी सुरु गर्ने प्रक्रिया अगाडि बढाइएको छ। केन्द्र, प्रदेश तथा स्थानीय तहमा रहेका खानेपानी गुणस्तर निगरानी समितिलाई सक्रिय बनाई खाद्य गुणस्तर निगरानी तथा अनुगमन कार्य गर्ने निकायहरूसँगको समन्वयमा जोखिम पहिचान तथा रोकथाम सम्बन्धी कार्यहरू अगाडि बढाइएको छ। सम्बद्ध निकायहरू मार्फत WASH, water sanitation and hygiene गतिविधि सक्रिय बनाउन थप पहल कदमी लिने गरी कार्यहरू अगाडि बढाइएको अनुरोध गर्न चाहन्छु। खास गरी सरुवा रोग र महामारीका सन्दर्भमा हामीले त्यस अनुरूपको नीति निर्माण गरी योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्ने स्थिति छ। यिनै कुरा अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।